नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेबाट सरकारी कार्यालय छोड्ने क्रम रोक्न समिति गठन, कार्यालयहरूको स्थानान्तरणपछि जिल्ला कमजोर बन्न सक्ने भन्दै चिन्ता व्यक्त। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 100 बुँदामा नीति तथा कार्यक्रम प्रस्तुत, मिडिया क्षेत्रलाई सङ्कुचन बनाउन सङ्घीय सरकार लागेको लुम्बिनी प्रदेश मुख्यमन्त्री आचार्यको भनाई। आप्रवासी स्रोत केन्द्रबाट 6000 बढीले लिए सेवा, अघिल्लो वर्षको तुलनामा यो वर्षको एसईई नतिजामा सुधार, करिब 66% उत्तीर्ण। र सिक्टा सिँचाइ आयोजनाको पानी बाँकेका किसानका लागि वरदान साबित हुँदै कोलपुर शान्तिनगरमा बस्ती हटाउन सुरु, सयौं परिवार विस्थापित। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 29 गते मंगलबार। अहिले नेपालगञ्जको आसपासको आकाशमा बादल लागेको छ भने चिसो हावा चलिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 24 डिग्री सेल्सियस र अधिकतम तापक्रम 35 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान शाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। कोशी प्रदेश तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा केही बादल लाग्ने र तराई भूभागमा थोरै बादल लाग्नेछ। कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानहरूमा, बाँकी हिमाली तथा पहाडी भूभागका थोरै स्थानहरू तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सङ्घीयतापछि एकपछि अर्को सरकारी कार्यालयहरू बाँकेबाट स्थानान्तरण भएपछि त्यसले जिल्लालाई कमजोर बनाएको भन्दै स्थानीय अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। सङ्घीयतापछि बाँकेमा रहेका सरकारी तथा गैर सरकारी कार्यालयहरू एकपछि अर्को गरी नेपालगञ्ज छाड्दा यहाँको व्यापार व्यवसाय र बेरोजगारीमा ठूलो असर परेको नागरिक समाज बाँकेको आयोजनामा सोमबार नेपालगञ्जमा भएको बाँके स्थित सरकारी कार्यालय स्थानान्तरण सरकार र समाधान विषयक अन्तर्क्रियात्मक कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रमका सहभागीहरूले कुनै पनि हालतमा सो कार्यालय स्थानान्तरण हुन नदिन पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाहले कार्यक्रमको सहजीकरण गर्दै पर्याप्त पूर्वाधार र संरचना हुँदाहुँदै नेपालगञ्ज 14 महेन्द्रनगरमा रहेको प्रदेश सुशासन केन्द्रलाई बाँकेबाट दाङ सार्ने तयारी भएको बताउनु भएको छ। राजनीतिक प्रभावका आधारमा गुपचुप कार्यालय सार्ने काम भइरहेको छ, उहाँले भन्नुभयो। कार्यक्रममा उपस्थित लुम्बिनी प्रदेश सभा सदस्य मीना श्रेष्ठ, माया पुन, मीना बोहरा सिद्दिकी, सुशीला बादीले कार्यालय सार्न थालेको विषयमा आफूहरूलाई थाहा नभएको बताउँदै प्रशिक्षण केन्द्र सार्न नदिन आवश्यक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यता सरकारी कार्यालयहरू स्थानान्तरण हुन नदिनेका लागि बाँके सार्वजनिक सरोकार समिति गठन गरिएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीको संयोजकत्वमा 25 सदस्यीय समिति गठन गरिएको हो, जसमा 6वटा राष्ट्रिय पार्टीको जिल्ला प्रमुख तथा प्रतिनिधि, नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठ, बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाह, नागरिक समाजका डाक्टर विनोद कर्ण रहनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सोमबार अपराह्न सिंहदरबार स्थित सङ्घीय संसद भवनमा उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले आर्थिक विकास, पूर्वाधार प्रवर्धन, सुशासन, सामाजिक न्यायलाई नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत निर्वाचनमा सार्वजनिक गरेको बाचापत्रमा समावेश गरिएका विषयवस्तुलाई समेत यसमा समावेश गरिएका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि 100 बुँदामा समेटिएको नीति तथा कार्यक्रम प्रस्तुत गरिएको हो। सरकारले भौतिक पूर्वाधारको विकास, सूचना प्रविधिको प्रयोग एवं वित्तीय तथा प्रशासनिक मोडल कार्यक्रममा समावेश गरिएको छ। वैकल्पिक विकास, वित्त, डायस्पोरा पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार वित्त पोषणको नयाँ मोडेल लागू गर्ने जनाइएको छ। यस्तै रूपान्तरणकारी आयोजनालाई स्पष्ट लक्ष्य, निश्चित बजेट र कडा समय सीमासहित अघि बढाउने, आयोजना प्रमुखसँग कार्य सम्पादन सम्झौता, डिजिटल ट्र्याकिङ, जग्गा प्राप्ति र वन सम्बन्धी अवरोध समाधान गर्दै आयोजना सम्पन्न नभएसम्म प्रमुख जनशक्तिको जिम्मेवारी हेरफेर नगर्ने नीति लिइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लोकतन्त्र र संविधानलाई कमजोर बनाउन मिडिया क्षेत्रलाई सङ्कुचनमा राख्ने काममा सङ्घीय सरकार अघि बढेको भन्दै गम्भीर बन्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घ रूपन्देहीको आयोजनामा बुटवलमा सुरु भएको राष्ट्रिय सञ्चार सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले फागुन 21 पछि सरकारको मिडिया, न्यायालय, जनसङ्गठन र ट्रेड युनियनलाई हेर्ने दृष्टिकोणमा नराम्रो ढङ्गले अघि बढेको टिप्पणी गर्नुभयो। उहाँले एउटा व्यक्तिलाई अलौकिक शक्तिको रूपमा प्रस्तुत गर्ने प्रयास भइरहेको उल्लेख गर्दै लोकतन्त्रको मर्म विपरीत गतिविधि बढ्दै गएको टिप्पणी समेत गर्नुभयो। आज निशाना मिडियामाथि छ, निशाना गरिब निमुखामाथि छ, निशाना ट्रेड युनियनमाथि छ। उहाँले भन्नुभयो, त्यही भएर तपाईँ हामी सबै सचेत र गम्भीर बन्न जरुरी छ। मुख्यमन्त्री आचार्यले सङ्घीय सरकारले सरकारी सञ्चार माध्यममा मात्रै विज्ञापन दिने गरी जारी गरेको परिपत्रप्रति गम्भीर आपत्ति जनाउँदै प्रधानमन्त्री समक्ष समेत आफूहरूले कडा असन्तुष्टि राखेको बताउनुभयो। प्रधानमन्त्रीबाट करेक्सन गर्ने आश्वासन पायौँ, तर अझै सुधार भएको छैन। उहाँले भन्नुभयो, मिडियामाथि लगाइएको अङ्कुशबारे सबैभन्दा पहिला धारणा प्रदेश सरकारको तर्फबाट राखेका हौँ। प्रदेश सरकार मिडिया मैत्री रहेको उल्लेख गर्दै उहाँले मिडियाका सरकारवालासँग समन्वय गरेर बजेट व्यवस्था गरिएको जानकारी दिनुभयो। अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशले सञ्चार क्षेत्रमा सङ्घीय बढी बजेट विनियोजन गरेको दावी गर्दै कार्यान्वयन पक्षमा केही समस्या देखिएको समेत बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले सङ्घीय सचिवहरू प्रदेश सरकारप्रति उत्तरदायी नहुँदा काम गर्न कठिनाई भएको धारणा समेत राख्नुभयो। आर्थिक पक्षमा हाम्रो सही चल्दैन, सचिव सङ्घीय सरकारप्रति उत्तरदायी हुँदा प्रदेश सरकारलाई समस्यामा परेको छ। उहाँले भन्नुभएको छ, पत्रकारिता क्षेत्रले लोकतान्त्रिक आन्दोलन र परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै उहाँले राजनीतिक दलहरू सुसुप्त अवस्थामा रहेका बेला पत्रकार, कानुन व्यवसायी र मानवाधिकार कर्मीहरू सडकमा उत्रिएको स्मरण समेत गर्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेमा आप्रवासी स्रोत केन्द्रबाट 6000 बढीले सेवा लिएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेमा रहेको आप्रवासी स्रोत केन्द्रबाट चालु आर्थिक वर्षको हालसम्म 6256 जनालाई सेवा प्रदान गरिएको हो। तीमध्ये पुरुष 4418 जना र महिला 1838 जना रहेका छन्। सूचना तथा परामर्शकर्ता आस्था पोखरेलका अनुसार आप्रवासी स्रोत केन्द्रबाट सम्भावित कामदारलाई वैदेशिक रोजगारी सम्बन्धी सूचना, परामर्श र जानकारी प्रदान गर्ने गरिन्छ। वैदेशिक रोजगारीमा जाने सम्भावित कामदारलाई काउन्सिलिङ गर्छौँ। उहाँले भन्नुभयो, सुरक्षित आप्रवासन कार्यक्रमले यसमा सहजीकरण गरिरहेको छ। 2075 सालदेखि यो सेवा उपलब्ध भइरहेको छ। सेवा लिन आप्रवासी स्रोत केन्द्र आएका कोहलपुरका आरती पौडेल र कृष्णबहादुर खत्रीले आफूहरूले सहज तरिकाले आवश्यक सूचना र परामर्श पाएको बताउनु भएको छ। जिल्ला प्रशासनमा सूचना तथा परामर्शकर्ता दुईजना छन्। पोखरेल र विनिता बस्नेत परामर्शकर्ताहरूको रूपमा कार्यरत रहनु भएको छ। कोहलपुरमा पनि उपकेन्द्र छ। सामीका जिल्ला कार्यक्रम संयोजक कमल सिंह नेपालीका अनुसार आप्रवासी स्रोत केन्द्र सामीको मुटु हो, जहाँ वैदेशिक रोजगारका सम्भावित कामदारले आवश्यक सूचना परामर्शहरू पाइरहेका छन्। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। पश्चिम डायरीमा बाँकेमा प्रसिद्ध सिद्धकुमाख मन्दिरको शाखा स्थापना
यहाँ आइसकेपछि त्यहाँ जान त्यति सम्भव नभएको हुँदा यहीँका बाँकेका आसपासका सिद्धकुमारसँग आस्था राख्नुहुने व्यक्तिहरूको लागि सहजताको लागि हामीले सिद्धकुमाखी मन्दिरको शाखाको रूपमा हामीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 पर्सौनामा हामीले स्थापना गरेका छौँ।
लगायतका खबर सुनाउन बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार एफएम.कममा इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। प्रसिद्ध धार्मिक शक्तिपीठ सिद्धकुमाख मन्दिरको शाखा अब बाँकेमा पनि स्थापना गरिएको छ। सल्यानको कुमाख लेकमा रहेको आस्थाको केन्द्रलाई बाँकेको राप्तीसोनारी गाउँपालिका 4 प्रसोनामा विस्तार गरिएको हो। पहाडी जिल्लाबाट तराई झरेर बसेका समुदायले यसलाई आफ्नो संस्कार, आस्था र पहिचानसँग जोडिएको महत्त्वपूर्ण कदमका रूपमा लिएका छन्। निशु जोशीको रिपोर्ट।
बाँकेको राप्तीसोनारी गाउँपालिका 4 पर्सनामा अहिले धार्मिक तथा सांस्कृतिक महत्व बोकेको सिद्ध कुमाखी मन्दिर निर्माणको काम अघि बढिरहेको छ। सल्यान जिल्लाको कुमाख लेकमा अवस्थित प्रसिद्ध शक्तिपीठ सिद्ध कुमाख मन्दिरको शाखाका रूपमा यहाँ मन्दिर स्थापना गर्न लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दशरथ चन्द बताउनुहुन्छ।
सिद्धकुमाखी मन्दिर भनेको सल्यानको कुमाख गाउँपालिकाको कुमाख लेकको डाँडामा अवस्थित सिद्ध बाबा बस्ने ठाउँलाई हामीले सिद्ध कुमाखी भन्ने गरेका थियौँ र जसरी सल्यानबाट यहाँ बसाइसराई गरेर आउनुहुने सल्यानी, रुकुमेली, जाजरकोटी, छिमेकी जिल्लाहरूका जो व्यक्तिहरूले सिद्ध कुमाखको विषयमा उहाँहरूले जानकार हुनुहुन्थ्यो, यहाँ आइसकेपछि त्यहाँ जान त्यति सम्भव नभएको हुँदा यहीँका बाँकेका आसपासका सिद्ध कुमाखसँग आस्था राख्नुहुने व्यक्तिहरूको लागि सहजताको लागि हामीले सिद्ध कुमाखी मन्दिरको शाखाको रूपमा हामीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 पर्सौनामा हामीले स्थापना गरेका छौँ।
यो स्थानलाई 2081 सालदेखि औपचारिक रूपमा दर्ता प्रक्रिया अगाडि बढाएर सिद्ध कुमाखी मन्दिरका रूपमा विकास गर्न थालिएको छ। अहिले मन्दिर परिसरमा जमिन सम्याउने र तारबार गर्ने काम भइरहेको छ।
2 बिघा 4 कट्ठा जग्गा हो हामीले यो प्रमाणित गरेको जग्गा, त्यही जग्गाभित्रै भवन पनि छ। त्यसपछि हामीले निर्माण गरेको त अब यो पहाड भयो, अब यो पुरै जङ्गलै जस्तै थियो, खाल्डाखुल्डी थियो, खोला थियो, यसलाई पुरेर चाहिँ राप्ती सोनारी गाउँपालिकाको सहयोगमा आएको बजेटले पुरेर हामीले यो काम सुरु गर्दैछौँ।
सिद्धकुमाख बाबाको पूजा गरिने यो शक्तिपीठ सल्यान, जाजरकोट, रुकुम लगायतका जिल्लाका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिन्छ। पहाडी क्षेत्रबाट बसाई सरेर बाँके आएका समुदायलाई आफ्नो धार्मिक संस्कारसँग जोडिराख्न यहाँ शाखा स्थापना गरिएको मन्दिर व्यवस्थापन समितिको भनाइ छ। सल्यानको कालीमाटी रामपुर घर भएका केशलाल केसी 2040 सालमा बसाई सरेर बाँकेको ढकेरी आउनु भएको हो। पुर्खाले सिद्धकुमाख बाबालाई गाईको दुध चढाएर पूजा गर्ने परम्परा निभाउँदै आउनु भएको थियो। अब वृद्ध वृद्धा र आर्थिक अवस्था कमजोर भएकाहरूलाई सल्यानसम्म पुग्न कठिन भएकाले बाँकेमै आस्थाको केन्द्र बनेको उहाँ बताउनुहुन्छ।
जहाँसम्म थाहा छ यो कुमाखी देउताको हाम्रा बाजे बुवाहरूले पुज्ने पनि गर्नुहुन्थ्यो। गाई जसले गाई पालेको छ त्यसले यो कुमाखी देउताहरू असारको महिना मङ्सिरको महिना पुज्ने, दुईपल्ट पुज्ने गर्ने चलन थियो। अब आजभोलि के भयो भने चाहिँ मान्छेले गाई पनि पाल्न छोडे र यसको महत्त्व पनि अब जो पुराना पुराना मान्छे छन् तिनलाई मात्रै थाहा छ, न यो देउताको नाम थाहा छ यो अहिलेको पछाडिको पिँढीलाई, न त गाई पालेको छ घरमा कसैले पनि। त्यसलाई संरक्षण गर्नको लागि अब यहाँबाट त्यहाँ सल्यान जानु त त्यहाँ गएर पुज्नुभन्दा त यहाँ ल्याएपछि त अब त्यो प्रति आस्था भएका व्यक्तिहरू त धेरै छन्, बुढापाकाहरूलाई त थाहा पनि छ, यसलाई मान्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई पुज्नुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि अब यो सबै सल्यानको बासिन्दा त धेरै जसो यहाँ छ। यहाँबाट त्यत्रो गाडी भाडा गरेर खर्च गरेर त्यहाँ गएर त्यत्रो खर्च गर्नुभन्दा त यहाँ त आफ्नै गाउँमा घरैभित्र भनौँ एक किसिमले आफ्नै स्थानमा पूजा गर्दाखेरि सजिलो पनि भयो।
केसीले संरक्षण गरिरहेको सोरठी नाच पनि यहाँ लाग्ने मेलाको आकर्षण बन्ने गरेको छ।
म पनि पहिला वर्ष म सोरठी नाचा पनि म ऊ सचिव हो, त्यही भएर हामी त्यसलाई नाचो ल्याएको थियौँ। फेरि दोस्रो पटक पनि यहाँ ल्याएको थियौँ। हामी यसमा जोडिएका छौँ।
रुकुमबाट 2046 सालमा बाँके झर्नुभएका खेमबहादुर मल्ल पनि आफ्नै ठाउँमा सिद्धकुमाखको शिला स्थापना भएपछि खुसी हुनुहुन्छ।
आएको हामीले 2046 सालमा भन्दा पहिला पनि हामी सिद्ध कुमाखीलाई मान्थ्यौँ। पहाडमा हुँदा पनि, रुखमा हुँदा पनि सल्यानतिर आउने यताउता जाने गर्थ्यौँ, मान्थ्यौँ। र हामीले गाईको धार, दुधको धार चढाउने, सिद्ध कुमाखीलाई मान्ने मान्यता गरी आएका हौँ। र अहिले हामी आएको यहाँ 35, 36, 37 वर्ष भइसक्यो। हामीले 2081 सालदेखि हामीले यहाँ यो सिद्ध कुमाखीको शिला थापना गरेर मनोकामना पुरा होस् भनेर हामीले कुनै वरदान माग्दा कुनै सोचेको पुरा हुन्छ भन्ने हिसाबले हामीले यहाँ नै गर्ने ठिक लागेको हुनाले हामीले यहाँ ल्याएको।
सुर्खेतबाट बसाई सरेर आएका स्थानीय चन्द्री सार्की पनि मन्दिर स्थापना हुनु सकारात्मक भएको बताउनुहुन्छ।
हामीलाई सहिलै हुन्छ, राम्रै हुन्छ। हामीलाई मेलाको लागि समस्या सबै हामीलाई राम्रो छ। यहाँतिर दसैँमा लाग्छ मेला त यहाँ।
मन्दिरको क्षेत्रफल 2 बिघा 4 कट्ठा रहेको छ। विगत 2 वर्ष यता दशैं पूर्णिमामा यहाँ विशेष मेला लाग्ने गरेको छ। राप्ती सोनारी, कोहलपुर, खजुरा लगायतका स्थानीय तह र स्थानीयवासीको सहयोगमा मन्दिर निर्माणको काम अघि बढाइएको हो। पहाडी जिल्लाको धार्मिक आस्थालाई तराईमा जोड्ने उद्देश्यसहित स्थापना गरिएको सिद्धकुमाख मन्दिर अहिले बसाइसराईसँगै हराउँदै गएको सांस्कृतिक सम्बन्धलाई पुनः जोड्ने माध्यम बन्न थालेको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। एसईको नतिजा सार्वजनिक भएको छ। परीक्षा सकिएको 29 दिनमा हिजो नतिजा सार्वजनिक भएको हो। यसपालि एसईमा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। पोहोर 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। परीक्षामा 2,84,160 विद्यार्थी ग्रेडेड र 1,46,507 विद्यार्थी नन ग्रेड भएका छन्। सार्वजनिक नतिजाअनुसार 48,300 92 परीक्षार्थीले सबैभन्दा उच्च जीपीए अर्थात् 3.60देखि 4 ल्याएका छन् भने 80,372 जनाले 3.20देखि 3.60 जीपीए ल्याएका छन्। यस्तै 94,222 जनाले 2.880देखि 3.20 जीपीए, 55,977 जनाले 2.40देखि 2.80 जीपीए, 5,190 जनाले 2देखि 2.40 जीपीए र 7 जनाले 1.60देखि 2 जीपीए ल्याएका छन्। उज्यालो अनलाइनले खबर लेखेको छ। सिँचाइ अभावका कारण लामो समयदेखि वर्षाको भरमा खेती गर्दै आएका बाँकेका किसानका लागि सिक्टा सिँचाइ आयोजनाको पानी अहिले वरदान साबित भएको छ। नहरमा नियमित पानी आउन थालेपछि गर्मीयाममा बाँझो रहने जमिन उपयोगमा आउन थालेको छ भने किसानको जीवनस्तरमा समेत सकारात्मक परिवर्तन देखिन थालेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सिक्टा सिँचाइ नहरको पानीले बाँकेका किसानको खेती प्रणालीमै ठूलो परिवर्तन ल्याएको शालिग्राम डाङ्गीले बताउनुभयो। उहाँका अनुसार वर्षौंदेखि आकाशे पानीको भरमा दुई खेती मात्रै गर्दै आएका किसानले अहिले नियमित सिँचाइ सुविधा पाएपछि बसन्ते मकैसहित 3 खेती गर्न सफल भएका छन्। गर्मियामा बाँझो रहने जमिन सिक्टा सिँचाइको पानीका कारण हराभरा बन्न थालेको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बिहान खाउँ भन्ने बेलुका छैन, बेलुका खाउँ भने बिहान छैन। 7 दिन भयो खाना नखाएको, ढुङ्गा बोकेर अरूको चर्पी सफा गरेर बनाएको घर अहिले भत्किँदैछ भन्दै कोलपुर 11 शान्तिनगरका सुकुम्बासी गोरखबहादुर घरती आफ्नै घर भत्किँदा रुँदै आफ्नो पीडा पोख्दै हुनुहुन्थ्यो। कोलपुर नगरपालिका 11 शान्तिनगर स्थित सुकुम्बासी बस्ती अहिले तनावग्रस्त बनेको छ। एकातिर स्थानीयको रुवाबासी छ भने अर्कातिर घर अगाडि सामान छरपष्ट देखिन्छ। कपडा, झोला, सिराक, डसना लगायत दैनिक प्रयोगका लागि अस्तव्यस्त अवस्थामा रहेका छन्। उहाँले भन्नुभयो, हाम्रो बच्चा बिहान स्कुल जान लाग्दा घर भत्कियो भने हामी कहाँ जाने सोधेर सोध्छन् भनेर सोध्छन्, हामी के जवाफ दिउँ। यस्तै छिमेकी शान्ति मगरको पीडा पनि उस्तै छ। उहाँ कहिले आँसु लुकाउने प्रयास गर्नुहुन्छ त कहिले घर छोड्नुपर्ने बाध्यताले भावुक बन्नुहुन्छ। कोलपुर नगर विकास समितिको जग्गा अतिक्रमण गरी बसोबास गरिएको क्षेत्र खाली गर्ने अभियान अन्तर्गत शनिबार करिब 40 घर र आइतबार थप 140 घर टहरा हटाइएको छ। सो क्षेत्रमा करिब 751 परिवार बसोबास गर्दै आएका छन्। गोरखापत्र अनलाइनमा लक्ष्मी तिमिल्सिनाले खबर लेख्नु भएको छ। नेपालगञ्जमा आम्दानी खर्च र त्यसको व्यवस्थापनका सम्बन्धमा सहकारीका सदस्यहरूलाई 3 दिने वित्तीय साक्षर अभिमुखीकरण कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको सुरक्षित आप्रवासन कार्यक्रम सामीको आर्थिक सहयोग तथा उपमहानगरपालिकाको सहकारी र शाखाको समन्वयमा नेपालगञ्ज न्यू रोड स्थित शारदा उपभोक्ता सहकारी संस्था लिमिटेडको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। वित्तीय साक्षरता कार्यक्रममा बचतको महत्त्व र त्यसको प्रभावकारिताबारे सहभागीहरूलाई जानकारी दिएको शारदा उपभोक्ता सहकारी संस्थाका व्यवस्थापक रूपा पन्थीले बताउनु भएको छ। बाँकेमा सुरक्षित आप्रवासन कार्यक्रम सामी जिल्लाको 8वटै पालिकामा लागू गरिएको छ। दस्तावेज.कमले खबर लेखेको छ। 17औं बाँके जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता नेपालगञ्जमा सुरु भएको छ। सोमबार बिहानबाट नेपालगञ्ज स्थित रङ्गशालामा 17औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको प्रतियोगिताका सचिवालय संयोजक वामदेव सुवेदीले जानकारी दिनुभयो। संयोजक सुवेदीका अनुसार भलिबल, कबड्डी, वुसु, तेक्वान्डो, कराते र एथलेटिक्स जस्ता विधाका खेलहरूमा प्रतिस्पर्धा हुनेछ। हिजोबाट सुरु भएको प्रतियोगिता वैशाख 30 गते सम्पन्न हुने उहाँले जानकारी दिनुभएको छ। दाङ तुलसीपुरको तुलसीपुर उपमहानगरपालिका 7 निवासी टीका कुमारी सार्की यसअघि चुलो चौकामा मात्रै सीमित हुनुहुन्थ्यो। घरायसी काम गर्ने बाहेक अरू केही थिएन। तर अहिले उहाँले गुडिया बनाउन सिकेपछि दैनिक धेरै फेरिएको छ। पहिले घरमै बस्नुहुन्थ्यो, काम पनि केही हुँदैन थियो, तर अहिले गुडिया बनाउन थालेको छु उहाँले भन्नुभयो। त्यस्तै तुलसीपुर छकी मिना लामिछानेको दैनिकी पनि यस्तै बनेको छ। उहाँहरू उदाहरण मात्रै हुनुहुन्छ। अहिले तुलसीपुरका महिलाहरू यसरी नै आय आर्जनमा जोडिएका छन्। गोरखापत्र अनलाइनले खबर लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेबाट सरकारी कार्यालय छोड्ने क्रम रोक्न समिति गठन, कार्यालयहरूको स्थानान्तरणपछि जिल्ला कमजोर बन्न सक्ने भन्दै चिन्ता व्यक्त। राष्ट्रपति पौडेलद्वारा 100 बुँदामा नीति तथा कार्यक्रम प्रस्तुत, मिडिया क्षेत्रलाई सङ्कुचन बनाउन सङ्घीय सरकार लागेको लुम्बिनी प्रदेश मुख्यमन्त्री आचार्यको भनाई। आप्रवासी स्रोत केन्द्रबाट 6000 बढीले लिए सेवा, अघिल्लो वर्षको तुलनामा यो वर्षको एसईई नतिजामा सुधार, करिब 66% उत्तीर्ण। र सिक्टा सिँचाइ आयोजनाको पानी बाँकेका किसानका लागि वरदान साबित हुँदै कोलपुर शान्तिनगरमा बस्ती हटाउन सुरु, सयौं घर परिवार विस्थापित। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज वैशाख 29 गते मंगलबार 12 मेका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।